नमस्कार, फर्निचर अनलाइन टिभीको तीज विशेषमा यहाँहरूलाई स्वागत छ। उपस्थित छु म सुमन भट्टराई। हरितालिका तीज महिलाहरूसँग सम्बन्धित छ भन्ने बुझिन्छ। तीजको आफ्नै महत्त्व छ। धार्मिक कथनलाई हेर्ने हो भने हिमालय पुत्री पार्वतीको विवाह भगवान विष्णुसँग गरिदिने माता पिताको वचन पार्वतीलाई चित्त बुझेन। सानै उमेरदेखि शिवलाई पति पाऊँ भन्ने दृढता पार्वतीमा थियो। सोही कारण माता पार्वतीले शिवलाई मनले पति धारण गरिसकेकी थिइन्। उनी जङ्गलमा गएर कठोर तपस्या पनि गर्न थालिन्। दिव्य 100 वर्ष तपस्या गर्दा पनि तपस्याको फल प्राप्त नभएपछि पार्वतीले शिवलिङ्ग स्थापना गरी तपस्यालाई थप उचाइमा पुर्याउन थालिन्। कठोर एकाग्र चित्तले तपस्या गरेको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएर पार्वतीले शिवलाई पति प्राप्त गर्न सफल भइन् भन्ने धार्मिक किंवदन्तीहरू छन्। विशेष सङ्कल्प, दृढता, एकाग्रता र निरन्तरताले नै सफलता प्राप्त गर्न सकिन्छ भन्ने दृष्टान्त बोकेको यस हरितालिका तीज पर्वको महत्त्व आफैमा विशिष्ट छ। पार्वतीले यो व्रत प्रारम्भ गरेको मुख्य दिन यही भाद्र शुक्ल द्वितीयबाट हो। 4 दिनसम्म चल्ने यस पर्वको आफ्नै विशेषता र महत्त्व रहेको पाइन्छ। विवाह गरेर गएकी महिलाले आफ्ना भोगाई अभिव्यक्त गर्न तीज गीत गाउने परम्परा रहे पनि तीजमा अहिले गाइने गीतहरूमा न तीजको मर्म बोक्ने शब्द छ, न प्रस्तुति छ, न सङ्गीत नै। पछिल्लो समय तीज गीत बनाउने होडबाजी नै चल्न थालेको छ, तर तीज एकातिर छ भने गीत अर्कातिर छ। यही कुरालाई मध्यनजर गर्दै स्वास्थ्यकर्मी तथा गायिका रिचा काफ्लेको तीज लक्षित गीत मसिनो खाउला सुकिलो लाउला सार्वजनिक भएको छ। यो गीत विशेष गरी नेपाली महिलाहरूको पर्व तीजलाई समर्पित गरिएको छ, जसले पर्वको सांस्कृतिक र धार्मिक महत्त्वलाई उजागर गर्दछ। यो गीतमा तीज पर्वको दौरानमा गाइने परम्परागत गीतहरूको रमाइलो र उत्सवको भावना समेटिएको छ। यस गीतले नेपाली सङ्गीतको मिठासलाई प्रस्तुत गर्दै समसामयिक शैलीमा सजिएको छ, जसले नयाँ पुस्तासँगै पुरानो पुस्ताका दर्शकहरूको पनि मन जित्ने आशा गरिएको छ। गीतमा गणेश खड्काको शब्द, दुर्गा पराजुलीको सङ्गीत रहेको छ। हवस् त, आजलाई तीज विशेष सामग्री यति नै। अर्को कार्यक्रममा पुनः भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।